Guys, welcome to back again my new vlog. So welcome छ my new vlog मा। आजको भ्लगमा स्पेसली देखाउने वाला छु हजुरलाई पहाडको सिनहरू हेर्न सक्नुहुन्छ हैन। सो प्लस तपाईहरुले देखाउन गएको आज यो हाम्रो चाहिँ फर्स्ट थर्ड भनौँ तेस्रो चोटि चाहिँ म लुम्बिनी प्रदेशमा प्लस कर्णाली ब्रिजमा आएको छु हैन, आफ्नो मामालाई घुमाउन लागि स्पेसल। खोकी लागेको कारणले अलि बोल्न पनि गाह्रो भइरहेछ, तपाईहरुलाई तर देखाउन चाहन्छु हैन। सो फर्स्टमा इन्टर यस्तो भइरहेछ हाम्रो, थर्ड चोटि आएको चाहिँ यस्तो फिल भइरहेछ, राम्रो फिल भइरहेछ हैन। शनिबारको दिन हाम्रो मामा कैसा लग रहा है आपको?
बढ़िया लग
चलो अभी आगे आगे चलते हैं मामा को घुमाने भाइ। यहाँको दुईजना मात्र केटाहरूले रेडी गर्नु भनेको थियो, तर मान्छे चाहिँ उता काममा बिजी के गहुँ काट्ने होइन। तपाईँले चाहिँ एउटा कुरा थाहा छ कि थाहा छैन होइन, यो यता चाहिँ हाम्रो कर्णालीको यतापट्टि चाहिँ हाम्रो लुम्बिनी प्रदेश पर्छ होइन। सो यसको उतापट्टि ब्रिजको उतापट्टि चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश पर्छ है गाइस। सो सेकेन्डचोटि पहिला चाहिँ आउँदाखेरि त फोन थिएन होइन, यो चोटि चाहिँ आफ्नो सब्सक्राइबरलाई टन्नै देखाउन चाहिँ आएको छु। Looking like now, oh my god. ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बोटिङ सोटिङ पनि हुन्छ पुरै होइन। अनि अहिले चाहिँ ल उता चाहिँ मान्छेको क्रियाक्रम कस्तो फुल चिसो हावा चलिरहेको, पुरा एयर कन्डिसन चालु छ हाम्रो चाहिँ प्राकृतिकवाला। लुकिङ now, oh my God, केटाहरू भएनन् के। हो गाइस, कुरा चाहिँ दुःख के लाग्यो भने अलिक केटाहरू छैन कि फेरि यार। यसो भए त टिकटक सिकटक गराउने क्यामेरा स्यामेरा लिएर आउनु भए हुन्थ्यो कि, अहिले चाहिँ बबाल भइरहेको उसै पनि। सो अर्को आफ्नो साथीभाइहरूलाई लिएर आउँछु, बल्ल हुन्छ। ल चेक आउट गाइस, पुरै पहाडको छेउमा चिसो हावा खाँदै होइन छेउमाहरू पनि पुरै। अहिले चाहिँ पानी चाहिँ एकदम कम छ, पौडी खेल्ने प्लस बोटिङ गर्ने एकदम दामी। मामा बताओ जी, आपको कैसा लग रहा है?
बढ़िया लग रहा है।
और मामा को पहली बार लाया हूँ घुमाने इंडिया से स्पेशल। सो मामा को भी अच्छा फील हो रहा है अभी।
बहुत अच्छा।
सो आप लोग भी आ सकते हैं भाई, हमारे यहाँ यूपी बॉर्डर से नेपालगंज आइए, नेपालगंज सीधा बस पकड़ के बोलिएगा कर्णाली चिसापानी। यहाँ का ब्यूटी आपको देखे, बैसाख में आओ तो और मज़ा आई जाए यार, अभी तो थोड़ा दिक्कत है। मस्त।
बैसाख।
हाँ, वो चाहिँ हेर्नु एउटा खम्बा मात्र यो पुरै अराउन्ड 6 मिटर कति छ होइन ब्रिज यो उभिएको छैन। ल गो गाइस। सो एउटा कुरा अझै भन्न चाहन्छु, अघि नै अराउन्ड यो होली छोडेर अर्को होलीमा होइन यहाँ चाहिँ एक्सिडेन्ट पनि भएको छैन। यो होलीमा जम्प गरेर अनि एउटा दाईको मृत्यु पनि भएको थियो होइन। तो गाइस जैसे कि देख सकते हो भाई साहब हमारे नेपाल का सौंदर्य, आप खूबसूरती देख सकते हो यहाँ के कर्णाली चिसापानी। और एक स्पेशल बात मैं आप लोग को बता दूं भाई, ये जो नदी है ये घाघरा नदी है, जो कि हमारे यहाँ नेपाल से होते हुए आपके वहाँ पे घाघरा नदी का रूप ले लेती है, यही वो नदी है। ओ भाई, सो कैसा लग रहा है आप लोग को? अच्छा फील हो रहा होगा, मैं दिखा रहा, बस आप लोग आइए एक बार यहाँ पे विजिट करिएगा। स्पेसल किन आएको भने आज शनिबारको दिन होइन, पब्लिक पनि यस्तो बवाल हुन्छ, क्यामेरा स्यामेरा भइदिए प्र्याङ्क स्ल्याङ्क गर्ने हुन्छ होइन यहीँमा। सो आज यता पनि हेर्नु पब्लिक, यहाँ यता यता पनि हेर्न सक्नुहुन्छ। यो गाइस यस्तो भइरहेछ। ल ल तपाईँ पनि आए पनि नानीसित होइन पानी सानी किन्ने गर्नु होला होइन नि। ल हाई भनिदियो क्यामेरामा, हाई भन, हाई भन। अब के गरेर आऊ यहाँ? हो, घर कहाँ हो? हो, यो मन्दिर हो यो। कस्तो रमाइलो भइरह। ल युट्युब च्यानल सब्सक्राइब गर्नु है फेरि।
लाइक सब्सक्राइब कर देना।
हो ल
ल
ल ल धन्यवाद। गाइस यो चाहिँ मन्दिर हो, यहाँको मन्दिर छ होइन, यो बाटो देख्यौँ लास्टमा। गाइस यहाँ यार बाटो खोज्दा खोज्दै कस्तो हो झ्याउ भइरहेको छ मलाई यार। गाइस तल आउने चाहिँ एउटा प्रयास चाहिँ हामी गरिसकेका छौँ होइन। तब तलदेखि सिँढी एउटा फुल चिसो पानी, अब यहाँ यत्रो एकदम ठाडो सिँढी चढ्नु परेको छ यार।
हावा चलिरहेको एकदम पुरा एकदम मतलब मस्त वाला। ओ भाइ देखो पौडी खेल रहा है भाई साहब। हेर्नु राफ्टिङ भइरहेको यहाँ त राफ्टिङ। गाइस अघि नदेखि यहाँ बाटो खोज्दा खोज्दा यहाँ भर्खर दाजुलाई सोधेको, यता माथि देखिरहेको छ होइन, चढ्दै।
Mixed by DJ
Saijo.
Guys यस्ता उता हिँड्दा हिँड्दै फाइनली यतातिर पुगेको छैन। यतादेखि दामी भ्यू आउँदो रहेछ। सो यहाँदेखि पनि एउटा क्लिक गर्ने होइन, यहाँदेखि फोनले पुरै आउँछ कि क्याप्चर गर्छ। सो अहिले चाहिँ हावा एकदम बवाल चलिरहेको चिसो। मामा पनि थाक्नु भयो क्या हो? बोलो मामाजी, थकाइ त नहीं लग रही ना? फुल चिसो। यहाँदेखि चाहिँ एकदम खतरा भ्यू आउँदो रहेछ क्या अहिले चाहिँ पुरै पछाडिको सिन पुरै दामी तरिकाले होइन। यार फुल गर्मी भइरहेछ होइन, सो हिँड्दा हिँड्दै गर्मीले पुरै बर्बाद भइरहेको छ अहिले त। अहिले चाहिँ यता कहीँ गएर नास्ता सास्ता खानु पऱ्यो होइन। गाइस आएको छौँ रेस्टुरेन्टमा होइन, यसो नास्ता नास्ता गर्न। मामा त पुरै पसिनै पसिना हुनुभयो। ल गाइस हाम्रो नास्ता आइसक्यो होइन, चम्मच हाल्न बिर्सिया रहेछ। अहिले चाहिँ फुल गर्मी भइरहेछ गाइस। सो त्यसैको लागि अहिले चाहिँ हामी जान छौँ पुलको निचा बस्न होइन, त्यसको तल बस्न जान हामीले, किनभने गर्मी धेरै भइसकेको छ। अहिले घाम निक्लिएको क्या पुरै टक्कै। गाइस अहिले चाहिँ हामी धेरै बसिसक्यौँ तल। अहिले चाहिँ हाम्रो चाहिँ गाडी रेडी हुन लाग्छ होइन, गाडी चाहिँ आउन लागेको छ। सो अहिले म यतादेखि हिँड्दै हिँड्दै जान लाग्छु होइन। अहिले चाहिँ लास्ट भ्यू देखाइदिउँ हजुरलाई। सो अहिले चाहिँ घाम चाहिँ एकदम दामी निक्लिएको छ होइन, मौसम पनि अहिले क्लियरिटी भइदिए झन् राम्रो हुन्थ्यो। फोटो सुट भइरहेको छ यता पुरा क्यामेराले। सो लास्ट भ्यू होइन, फेरि 20-25 दिनपछि आउने विचार भयो भने आउला। सो तपाईँले कमेन्ट गर्नु पऱ्यो। ओके गाइस, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हाम्रो गाडी चाहिँ आइसकेको छैन। सो अहिले हामी चाहिँ जान्छौँ। ओ my God, हाम्रो गाडी चाहिँ दाजु चाहिँ आइसक्नु होइन। गाडी चेन्ज गरेको किनभने आजको भिडियो चाहिँ यहाँसम्म होइन समाप्त गर्ने भएकाले फेरि छिट्टै न्यू भिडियोमा आउला होइन। अब आफ्नो सब्सक्राइबरहरूले कमेन्ट गर्नु पऱ्यो राम्रो लाग्यो होइन, नेक्स्ट टाइम पनि यस्तै खतरा खतरा भिडियो बनाउनु भनेर। सो नेक्स्ट टाइम पनि आउला। अब दाजुहरूको पुरा वेटिङमा छौँ, दाईहरू चाहिँ अब 20-25 दिनपछि आउनुहुन्छ, त्यसपछि आउला होइन। हामी चाहिँ बाइक ट्राभल गरेर यस्तो मोटो ब्लग गराउँदै आउने हो भन्ने विचार छ। सो हेर्न सक्नुहुन्छ होइन। अब लास्ट लास्ट गेट फुल रमाइलो भयो एकदम फुल एक्साइटमेन्टको साथमा। Okay, thank you for visiting for me. अहिले चाहिँ एउटा कुरा चाहिँ एकदमै राम्रो लाग्यो, उहाँ दाईहरूले चाहिँ हामीलाई अगाडि बसालिदिनु भएको छ कि एकदम भ्यू लिनको लागि। सो दामी दामी।